फुटबललाई त्यत्तिकै फिलिङ्स, इमोसन भनेको होइन है। तपाईँले मेरो पछाडिको पिक्चरमा देख्न सक्नुहुन्छ है, न्यु क्यासलले क्याराबाओ कपको फाइनलमा चाहिँ लिभरपुल जस्तो बलियो टिमलाई चाहिँ 2-1ले हराएर 70 इयर्सपछि चाहिँ क्याराबाओ कपको ट्रफी, एउटा डोमेस्टिक ट्रफी चाहिँ जित्यो है। कप चाहिँ न्यु क्यासलले जित्यो। अनि यो जितको खुसियाली मनाउनु चाहिँ तपाईँहरू हेर्नुहुन्छ भने यो फोटोमा हेर्नुहुन्छ, देख्नुभयो होला है। लगभग एस्टिमेट गरे अनुसार है, 3 ल्याक्स, 3 ल्याक्स भनेको चान्चुन हो र? लगभग 3 ल्याक्स न्यु क्यासलको फ्यानहरू चाहिँ लाइनमा लाएर त्यो जितको त्यो खुसी मनाउन चाहिँ यसरी लाइनमा लाएर भिड गरेका थिए है। अनि उत्सव मनाएका थिए। अनि यो भनेको नै एउटा जोय हो है, एउटा इमोसन हो। फुटबलले त्यो इमोसन होइन, त्यो हामी मानिसहरूको फिलिङ्सलाई चाहिँ जोड्ने काम गरेको छ है। यो फोटोबाट तपाईँहरूले देख्न सक्नुहुन्छ है। 3 लाख चान्चुन कुरो हो त, 3 लाख मान्छेहरू चाहिँ लाइनमा लाएर भिड गरेर चाहिँ त्यो ट्रफी चाहिँ, त्यो जितको 70 वर्षपछि, आफ्टर 70 इयर्स पछि जितेको त्यो ट्रफीको खुसियाली मनाउनु चाहिँ यसरी जम्मा भएका थिए है। अनि साँच्चै यो न्यु क्यासलले डिजर्भ गर्थ्यो है। अनि डिजर्भ पनि गर्यो, बबाल पनि खेल्यो। लिभरपुल जस्तो बलियो टिमलाई हराएर ट्रफी पनि जित्यो है। बधाई छ है न्यु क्यासल। अनि न्यु क्यासलले मात्रै जितेन यहाँ, न्यु क्यासलको फ्यान्सहरूले मात्रै जितेन यहाँ, सबै फुटबल प्रेमीहरूले जित्यो।